गैर आवासीय नेपाली संघ एनआरएनए को 12औं सम्मेलन सोमबार सकिएको छ। काठमाडौँमा सम्पन्न सम्मेलनले नयाँ नेतृत्व सर्वसहमत चयन गरेको छ। सम्मेलनको उद्घाटन समारोहमा संघका अध्यक्ष बद्री केसीले वंशज नागरिकता कायम राख्दै विदेशी नागरिकता लिँदा पनि नेपाली पहिचान नखोसिने व्यवस्था गर्न आग्रह गर्नुभयो। विदेशमा रहेका नेपालीहरूलाई आवश्यक पर्दा आफ्नो देश र संस्थामाथि भरोसा गर्न सक्ने वातावरण निर्माण गर्नुपर्नेमा उहाँको जोड थियो। उहाँले आफूहरू एकताको सन्देश लिएर अघि बढिरहेको पनि बताउनुभयो।
अरू विदेशीलाई नेपाली नागरिकता दिने होइन, जसको नेपाली नागरिकता छ त्यो नेपाली नागरिकता चाहिँ विदेशको नागरिकता लिए पनि कायम हुने गरी अगाडि संविधान संशोधन गरेर हुन्छ अथवा चाहिँ नागरिकता ऐन संशोधन गरेर हुन्छ अथवा कुनै उपाय लगाएर हुन्छ, नेपालीको नेपालीपनलाई, नेपालीको नेपाली परिचयलाई नखोस्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार र सम्पूर्ण नेपालीहरूलाई आग्रह गर्छौँ।
त्यस्तै कार्यक्रममा कार्यकारी अध्यक्ष महेश कुमार श्रेष्ठले विगतका विवादहरूलाई स्मरण गर्दै ती कमजोरीहरू दोहोरिन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। गैर आवासीय नेपाली नागरिकता सजिलै प्रदान गर्ने व्यवस्था र साना लगानीका लागि कानुनी जटिलता हटाउनुपर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो।
हामी सङ्कल्प गर्छौँ, अबदेखि हामी गैर आवासीय नेपाली समुदायमा यस्तो किसिमको टुटफुट विभाजन कहिल्यै दोहोरिन दिने छैनौँ। एकता, समझदारी, सहकार्य नै हाम्रो समुदायको बलियो आधार हो। अब हामी सबै मिलेर सकारात्मक सोच र साझा लक्ष्यका साथ अगाडि बढ्नेछौँ।
संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोले सन् 2003 मा गरिएको प्रतिबद्धतालाई पुनः स्मरण गराउँदै नयाँ आशा पूरा गर्ने विश्वास दिलाउनुभयो।
जुन उत्साह, जुन उमङ्ग नेपाली दाजुभाइ दिदीबहिनीहरूले, पत्रकार मित्रहरूले 2003 मा हामीलाई दिनुभयो, त्यो जिम्मेवारी हामी सधैँ बोकेर हिँडिरहेका छौँ, कहिले भुल्न सक्दैनौँ। बिचमा केही समस्या आएका थिए र त्यो समस्या आउनु पनि कहिलेकाहीँ राम्रो हो, किनभनेदेखि हामी मोनोटोनस लाइफमा हुन्छौँ र मोनोटोनस भयो भनेदेखि धेरै आफ्ना जिम्मेवारीहरूबाट हामी टाढिन पनि सक्छौँ। ती सानतिना समस्याहरूलाई समयमै थाहा पाएर त्यसलाई निराकार गर्न सकिन्छ, जब उसको अन्त्य गर्न सकिन्छ अनि मात्रै सफलताको बाटोमा अगाडि बढ्न सकिन्छ।
3 दिने सम्मेलनबाट डाक्टर हेमराज शर्मा अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँले संघलाई नयाँ ढङ्गले अगाडि बढाउने र पुनः संस्थाको गरिमा फर्काउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
एनआरएनको लागि एनआरएन भन्ने मूल मर्म अनुसार गैर आवासीय नेपाली समुदायको हकहितसँग जोडिएका थुप्रै योजनाहरू मैले प्रस्तुत गरेको छु। लामो समयसम्म थाँतिरहेको वंशजको नागरिकताको निरन्तरता, सम्पत्तिको सुरक्षा, आम निर्वाचनमा विदेशबाट मतदान गर्न सक्ने व्यवस्था, थाइल्यान्ड, बर्मा, फिजी, मलेसिया लगायतका देशमा बसोबास गर्ने नेपाली मूलका व्यक्तित्व, जसलाई हामी पिपल अफ नेपाली ओरिजिन भन्छौँ, नेपालसँग भावनात्मक तथा कानुनी रूपमा जोड्ने कानुन निर्माण, संविधानको धारा 291 को संशोधन, ब्रिटिस गोर्खा सैनिकका हकहित जस्ता मुद्दाहरूका लागि नयाँ सरकारसँग प्राथमिकता साथ पैरवी गर्ने मैले प्रतिबद्धता गर्न चाहन्छु। अब बन्ने सरकार विदेशमा बस्ने नेपालीहरूको मुद्दामा उदार देखिएकोले यी हाम्रा मागहरू पुरा हुनेछन् भन्नेमा म विश्वस्त छु।
संस्थालाई अब नयाँ ढङ्गले अगाडि बढाउने र गैर आवासीय नेपाली नागरिकता, लगानी, सामाजिक सुरक्षा जस्ता मुद्दाहरूलाई थप प्रभावकारी रूपमा उठाई युवा पुस्ताको सहभागिता सुनिश्चित गर्दै संगठनलाई अझ सशक्त बनाउने उहाँले बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले नेपालीहरू विश्वको जुनसुकै कुनामा बसेका भए पनि नेपालको पहिचान भएको बताउनुभयो। उहाँले एनआरएनएहरू नेपालको संस्कृति विश्वसामु प्रस्तुत गर्ने महत्त्वपूर्ण प्रतिनिधि भएको समेत बताउनुभयो। त्यसैले गैर आवासीय नेपाली संघसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूले एकताको प्रतीक बनेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेकोमा उहाँले जोड दिनुभयो।
नेपालको विकास र समृद्धिका लागि सरकारको प्रयास मात्र पर्याप्त हुँदैन। स्वदेश तथा विदेशमा रहेका सबै नेपालीहरूको सहकार्य, लगानी, ज्ञान, नवप्रवर्तन आवश्यक हुन्छ। त्यसैले म सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई मातृभूमिप्रतिको माया र जिम्मेवारीलाई सम्झेर नेपालको विकास यात्रामा सक्रिय सहभागिताका साथ लागि हार्दिक आह्वान गर्दछु। अन्त्यमा यस अधिवेशनमा व्यक्त भएको एकता, प्रतिबद्धता, मातृभूमिप्रतिको प्रेमले नेपालको समृद्धि र विकासका लागि नयाँ मार्गदर्शन दिनेछ भन्ने विश्वास व्यक्त गर्दछु। जहाँ रहे पनि नेपाली हुनुमा गर्व गर्ने वातावरण निर्माण गरौँ र मातृभूमिको प्रगति तथा समृद्धिका लागि हातेमालो गर्दै अघि बढौँ।
गैर आवासीय नेपालीहरू देशको महत्त्वपूर्ण शक्ति भएकाले विगतका असमझदारी अन्त्य गर्दै एकताका साथ अघि बढ्नु अबको आवश्यकता भएको र सरकार जायज मागप्रति सकारात्मक रहेको पनि उहाँले बताउनुभयो।